नमस्कार साथीहरू, म Dev Adhikari, student motivated parenting counsellor,
भयो, पेमेन्ट गरेन भने तपाईँको जति लाइबिलिटी बन्छ pension सहित जोडेर त्यो सबै चाहिँ कोषले आधै तिर्न सक्छ। कानुनी हिसाबले पनि एकदमै स्ट्रङ छ।
देवसंसार.कमको प्रधान सम्पादक, देव अधिकारी देव सरको युट्युब च्यानलको म्यानेजिङ डाइरेक्टर।
र यसमा हाम्रो टोटल 104वटा हस्पिटलहरू छन् आजसम्म, गभर्मेन्ट, प्राइभेट हस्पिटल र टिचिङ हस्पिटल सबै जोडेर।
आज हामी यो उद्योग, व्यवसाय, व्यापारी, स्कुल कलेज का लेखापालहरू, एकाउन्टेन्टहरू, त्यसका ओनरहरू र अन्य थुप्रैजना लेखासँग सरोकार राख्ने साथीहरूको लागि हाम्रो काठमाडौँ अडानले आयोजना गरेको तालिम तथा अन्तर्क्रिया कार्यक्रममा छौँ र लगातार यो कार्यक्रम सञ्चालन भइरहेको छ।
यसमा चाहिँ एकदमै सहज तरिकाले सुविधा लिन सकिन्छ। धेरै बेनिफिट चाहिँ पाएको छन्। यो एकदमै मेन कुरा भनेको चाहिँ समयमा पैसा चाहिँ जम्मा गर्नु पर्यो। र यसमा धेरै केसहरू, 25वटा केसमा चाहिँ तपाईँको लगभग जति पनि केस आउँछ 99.9% कोषले नै तिर्छ। यो कहिले हकमा हुन्छ
भर्खरै हाम्रो सामाजिक सुरक्षा कोषको
हजुर? तपाईँलाई यस्तो छ,
एकजना सिए साहबले प्रश्न पार्नुभयो र यो कार्यक्रमलाई हामी कन्टिन्यू अगाडि बढाउँदै जान्छौँ।
ब्याङ्कहरू त्यो म पनि अधिवक्ता लाइसेन्स, म पनि अधिवक्ता हो एक हिसाबले होइन, म पढेको, मैले पनि त्यो पुरै चाहिँ स्टडी गरेँ।
नमस्कार, धन्यवाद, thank you.
अशक्त पनि धेरै प्रकारका हुन्छन् नि। म जिन्दगीभर काम गर्न नसक्ने भएँ, मेरो आजको दिनमा 1 लाख रुपियाँ स्यालेरी थियो भने कोषले 60,000 मलाई जिन्दगीभर पेन्सन दिन्छ, ठिक छ। त्यस्तै गरी अशक्तताको लागि पनि आएको के भयो त, निरन्तरता भयो, पेन्सन भइहाल्यो। 60 वर्ष पुगेपछि उसको जति पैसा चाहिँ सामाजिक सुरक्षा कोषमा पेन्सन स्किममा जम्मा भएको छ त्यसको डिभाइड बाई 160 गरेर जति महिनाको पेन्सन आउँछ त्यो पेन्सन चाहिँ दिन्छ। हेरौँ है त, यो चाहिँ इम्पोर्टेन्ट छ। तपाईँको जुन 31% सामाजिक सुरक्षा कोषमा आएर बसेको छ त्यो पैसा औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 1.2% जान्छ। त्यस्तै दुर्घटना तथा अशक्तता सुविधा योजनामा 0.8% बस्छ। वृद्ध अवस्था सुविधा योजनामा दुईटा छन्, अवकाश सुविधा 8.33% र निवृत्ति भरण सुविधा 20% गरेर टोटल कति भयो त 31%। यो 2.2 भनेको चाहिँ रोजगारदाताकोहरू जोडेर हो होइन। हामीलाई चाहिँ 31 को ब्रेकअप चाहिँ औषधि उपचार हेर्नु है, अब ध्यान दिनु है। फर्स्ट जुन छ नि औषधि उपचार, तपाईँले एक वर्षभित्र कोषले दिने औषधि उपचार क्लेम गर्नु भएन भने त्यो पैसा ल्याप्स भएर जान्छ। त्यो पैसा तपाईँको इन्डिभिजुअल खातामा बस्दैन, त्यो इन्सुरेन्स पुल हो। 5 लाख कमाउनेले पनि 5 लाखको 1.2% त्यो पुलमा हाल्छ, बेनिफिट पाउने एउटै हो। 17,300 कमाउने श्रमिकले पनि उसको बेसिक स्यालेरीको 1.2% त्यो पुलमा हाल्छ, पाउने बेनिफिट एउटै हो। त्यो एउटा इन्सुरेन्सको पैसा हो, उसको बच्चाले पाउने पैसा त्यो सबै कहाँबाट जान्छ त? आश्रित परिवार सुविधा योजनाबाट। यदि कसैको डेथ भएन एक वर्षमा भने त्यो वर्षभरि जुन 31% मध्ये 0.67% त्यहाँ पुलमा गएको थियो त्यो पैसा ल्याप्स भएर जान्छ। तर जुन यो 28.33% पैसा छ तपाईँले कन्ट्रिब्युट गर्नुभएको थियो, 31 त नभनौँ 30 भनौँ, 1% त ट्याक्सको पैसा हो। त्यो 30% मध्ये 28.33% पैसा चाहिँ तपाईँकै खाता खोलेर एसएसएफले ब्याङ्क खातामा पैसा जम्मा हुन्छ नि, त्यस्तै गरी सामाजिक सुरक्षामा जुन सोसल सेक्युरिटी अकाउन्ट नम्बर हुन्छ त्यो अकाउन्ट नम्बरमा बस्छ, इन्डिभिजुअल अकाउन्ट नम्बरमा। तपाईँले एक दिन मात्रै पनि कन्ट्रिब्युट गर्नुभयो भने र 60 वर्ष हुन्जेलसम्म अरू कुनै पनि कन्ट्रिब्युसन गर्नु भएन भने पनि त्यो पैसा तपाईँको 28.33% पैसा चाहिँ ब्याज जोडिँदै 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 त्यहीँ बस्छ। ठिक छ यहाँसम्म? सामाजिक सुरक्षा कोषले इन्सुरेन्स बापत लिएको पैसा भनेको 28.33 बाहेक जुन अहिले मैले भने नि 8-9वटा बेनिफिट भनेको थिएँ नि, सुत्केरी हुँदा, त्यसपछि तपाईँको एक्सिडेन्ट हुँदा होइन, डेथ हुँदा, जम्मै बेनिफिट भनेको थिएँ नि, पनि पेन्सन पाउँछन्। ठिक छ। यो यसमा केही छ कन्फ्युजन? यो भित्र पाउने बेनिफिट त हामी हेर्नै छौँ होइन। तपाईँको जुन 31% कहाँ कहाँ गयो भन्ने कुरामा केही कन्फ्युजन छ? प्लस 8.33 भनेको ब्याङ्क खातामा, एनआइसी एसिया ब्याङ्कको खातामा पैसा जम्मा गरे जस्तै हो। तपाईँले एकपटक जम्मा गर्नुभयो 1000 रुपियाँ भने त्यो पैसा रित्तिएर जान्छ र ब्याङ्कबाट जान्न नि त। त्यस्तै गरी सोसल सेक्युरिटीमा जम्मा गरेको 28.33% पैसा पनि तपाईँले 2 महिनापछि जागिर छोड्नु भएर 60 वर्षसम्म कुनै पनि जागिर गर्नु भएन भने पनि त्यो पैसा त्यहीँ रहन्छ। ठिक छ? यसमा कुनै कन्फ्युजन छ? हजुर, यो 8.33 पैसा चाहिँ जागिर छोड्दा बित्तिकै निवेदन दिनु भने पाउनुभयो। तर जुन यो 20% चाहिँ पेन्सन, जस्तै तपाईँको एउटा कम्पनीमा 2 वर्ष काम गर्यो, पैसा चाहिँ 20 र 8.33% पैसा बाँकी छ, अरू पैसा त ल्याप्स भयो, किनभने उसले कन्टिन्यू नगरेपछि उसको इन्सुरेन्सको स्किम कन्टिन्यू हुन्न, त्यही भएर अरू चाहिँ ल्याप्स हुन्छ। यो 28.33% त्यत्तिकै हुन्छ। ऊ अब म 5 वर्षपछि फेरि जागिर गर्छु भन्यो भने उसले 8.33 पैसा त निकालेर लैसक्यो होला, नलए त्यहीँ छ। अब फेरि जागिर गर्यो भने फेरि यही स्किममा त्यही अकाउन्टमा जम्मा गरेपछि यहीँ थपिँदै थपिँदै जान्छ 60 वर्षसम्म। 60 वर्षमा यदि उसको कन्ट्रिब्युसन 15 वर्ष पुगेको छैन भने 20% पैसा पनि एकमुष्ट निकाल्न सक्छ।
डिभाइड बाई 160 भन्नुभएको थियो नि, त्यो 160 भनेको के हो सर?
हजुर, यस्तो छ, एक्चुरियल एजुम्सन लगाउँदाखेरि नेपालको औसत आयु भनेको मोटामोटी 72-73 वर्षको रहेछ। 72-73 वर्ष हरेक व्यक्तिलाई हामीले पेन्सन दिइरहनुपर्छ। त्यही भएर त्यो 72 वर्षसम्म दिन सकियोस् भन्ने हिसाबले चाहिँ उसको पैसामा डिभाइड बाई 160 गरे हो। र त्यसमा चाहिँ हरेक 3-3 वर्षमा जति इन्फ्लेसन एडजस्टमेन्ट हुन्छ त्यो पनि थपिँदै थपिँदै जान्छ। तपाईँले हरेक महिना ब्याङ्कमा 1-1 हजार जम्मा गर्नुभयो, त्यसपछि 3 महिना गर्नु भएन, त्यसपछि फेरि 3 महिनापछि गर्नुभयो भने के हुन्छ? ब्याङ्कमा पैसा जति थियो बढ्दै बढ्दै जान्छ, ब्याज पाउँदै जान्छ। त्यस्तै नै तपाईँले 6 महिना गर्नुभयो पैसा थपियो, 3 महिना गर्नु भएन नि पैसा थपिएन, त्यसपछि अर्को कम्पनीबाट फेरि जम्मा गर्नु भने फेरि थपियो। त्यस्तै हो। श्रमिकको पैसाले भेटेन, त्यसपछि श्रमिकलाई त सुविधा बढाउँदै जानु पर्यो, घटाउन भएन। पहिला फ्यामिलीमा थिएन, बच्चामा थिएन, अहिले बच्चामा पनि थप गर्यो। पहिला 1 लाख थियो, अहिले 10 लाख बनायो। कभर पुगेन नि त हाम्रो पैसाले। त्यसपछि तपाईँहरूसँग थप्न त भएन। त्यो बेला के गर्यो भने 1.2% चाहिँ जुन तपाईँहरूको पैसा आछ, त्यस्तै गरी 1.2% चाहिँ त्यति बराबर नै औषधि उपचार खर्चमा कोषले 50 करोड जम्मा भएको थियो भने 50 करोड नै कोषले थप्छ। ठिक छ? भएको छ भने 10 लाखसम्मको औषधि उपचार खर्च कोषले बेयर गर्छ, तर त्यसमा 50% चाहिँ कोपे हो। 50% कोपे भनेको 5 लाखसम्मको औषधि उपचार खर्च कोषले बेयर गर्छ। ठिक छ? यदि तपाईँले कन्ट्रिब्युसन गरेको 5 वर्षभन्दा कम भएको छ भने हरेक वर्ष 1 लाख 1 लाख 1 लाख रुपियाँ चाहिँ कोषले दिने भयो औषधि उपचार खर्चमा। त्यो औषधि उपचार खर्च भनेको हस्पिटलमा जाने, सरकारी प्राइभेट हस्पिटलमा पनि जाने, सरकारी दर रेटमा जस्तै उसको 1000 रुपियाँले चाहिँ डक्टर फी लिन्थ्यो भने हाम्रो प्राइभेट हस्पिटलमा गयो, हाम्रो नाम लियो, जस्तै एसएसएफको कार्ड देखायो भने त्यसमा चाहिँ तपाईँले 20% पे गर्ने, उसले जम्मा 200 रुपियाँ तपाईँको डक्टर फी लिन्छ। यो के हो त? कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटी हो। यहाँ पाउने हरेक बेनिफिट तपाईँले कन्ट्रिब्युसन गरेको भएर पाउने हो। त्यही भएर तपाईँले पाउने वृद्ध भत्ता पनि पाउनुहुन्छ, अरू इन्सुरेन्सबाट क्लेम गर्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ। यो नितान्त के हो त? कन्ट्रिब्युसन बेस्ड हो। तपाईँले अन्तबाट पेन्सन पाउनु भएको छ भने पनि यहाँबाट पेन्सन पाउनुहुन्छ, तपाईँले वृद्ध भत्ता पाउनु उमेर भएको छ भने पनि यहाँबाट पाउनुहुन्छ।
बाहिर बसिसकेका मान्छेहरूले अब यो सामाजिक सुरक्षा कोषमा जोडिने के गर्नुपर्ने हुन्छ?
होइन, अब यस्तो छ, मैले तपाईँलाई चारवटा स्किम भने कि सेल्फ इम्प्लोइमेन्टमा हुनु पर्यो, कि तपाईँको फर्मल सेक्टरमा हुनु पर्यो, कि वैदेशिक रोजगारीमा हुनु पर्यो, कि इन्फर्मलमा हुनु पर्यो। त्यतिमा हुनुहुन्छ भने तपाईँ एउटा स्किमबाट चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। हजुर, सेल्फ इम्प्लोइड होइन, उसले चाहिँ कति जम्मा गर्ने भन्ने कुरा चाहिँ त्यो 10,820 जुन छ नि नेपाल सरकारले तोकेको मिनिमम बेसिक, त्यसको आधारमा हो। कति पर्सेन्ट भन्ने चाहिँ छुट्टै छ, त्यो म अहिले तपाईँलाई देखाउँला होइन। त्यो सामाजिक सुरक्षा आयको निरन्तरता हो। त्यही भएर यदि स्पाउसले कहीँ अन्त काम गर्छ भने उसले पाउँदैन, किनभने यो श्रमिकको पैसाबाट दिएको होइन के, श्रमिकको पैसा त जम्मै फिर्ता हुन्छ नि त।
उसको डेथ भयो भने श्रमिकले यहाँ जम्मा गरेको 28.33% पैसा जम्मै फिर्ता हुन्छ र एडिसनल पेन्सन दिने हो। तर यदि हाम्रो मेन उद्देश्य भनेको उसको घरमा चुलो बल्नु पर्यो, अन्तबाट पैसा कमाएर चुलो बलिरहेछ भने सामाजिक सुरक्षा कोषले त्यो कमाउन्जेलसम्म पेन्सन दिन्न, म फेरि जागिर छोडेँ भनेर आएर निवेदन दियो भने फेरि पेन्सन चाहिँ कन्टिन्यू हुन्छ। मेरो अडिट फर्म छ, म आफै मात्रै छु भने पनि मैले कन्ट्रिब्युसन फर्मल सेक्टरबाट गराउन मिल्छ। त्यही भएर फर्मल सेक्टरबाटै आउँदा राम्रो हुन्छ। तपाईँको आफ्नै व्यवसाय हो भने पनि तपाईँ फर्मल सेक्टरबाटै आउँदा ठिक, अलिकति बढी बेनिफिट छ। किनभने हामी चाहिँ बिस्तारै इन्फर्मल त्यसपछि सेल्फ इम्प्लोइडलाई फर्मल सेक्टरमा कन्भर्ट गर्न चाहन्छौँ, त्यही भएर स्किम अलिकति बढी चाहिँ एट्र्याक्टिभ छ यहाँको है। हजुर जान्छौँ एकछिनमा, फास्ट गरौँ है। ल, हाम्रो आबद्धता रजिस्ट्रेसन पनि अनलाइन छ, त्यसपछि रकम जम्मा पनि अनलाइन छ, औषधि उपचार पनि डाइरेक्ट हस्पिटलबाट छ, कोषमै आउनु पर्दैन। बिदा तथा शिशु स्याहार खर्च पनि जम्मै अनलाइन हुन्छ, अवकाश भुक्तानी पनि अनलाइन हुन्छ, अन्य सुविधा पनि अनलाइन हुन्छ। कुनै पनि कामको लागि हाम्रो एसएसएफको अफिसमा आउनु पर्दैन। गरेर हेर्नुभयो भने त्यहाँ केही पनि भन्नै पर्दैन तपाईँहरूलाई, एकदमै सजिलो छ रजिस्ट्रेसन पनि। अहिले हामी मिल्यो भने हेरौँला, कुनै पनि कामको लागि सामाजिक सुरक्षा कोषमा आइरहनु पर्दैन। बेतलब बस्नुभयो,
सर उठेर भनिदिनु भयो भने
मानव अध्ययनको लागि बस्यो भने चाहिँ
अध्ययनको लागि बस्यो भने दिँदैन है।
राम्रो हुन्छ।
अनि महेश सर, एउटा नि अहिले यो सामाजिक सुरक्षा कोषमा यो निजामती सरकारी काम गर्ने कर्मचारीहरू यिनीहरू त अहिलेसम्म यसमा आबद्ध छैनन् क्यारे है?
हजुर हजुर हजुर, छैन, यस्तो छ सर, तपाईँको पहिला त के थियो भने सरकारी कोषबाट जसले स्यालेरी खान्छ उनीहरू चाहिँ प्रोभिडेन्ट फन्डमा जाने र उनीहरूको चाहिँ कन्ट्रिब्युटरी पेन्सन छुट्टै छ, त्यो पनि प्रोभिडेन्ट फन्डले पिएफले चलाउँछ। त्यो बाहेक सबै संस्थाहरू चाहिँ एसएसएफमा आउने भन्ने थियो। तर अब अस्ति भर्खर एउटा वैशाख 1 गते सर्कुलर सरकारले के जारी गर्यो भने जसले चाहिँ पेन्सन पाउँदैन, पेन्सन खाने जति सबै एसएसएफमा, पेन्सन नखाने सरकारी कर्मचारी पनि सबै चाहिँ सामाजिक सुरक्षा जम्मै पहिला पिएफमा पेन्सन खाने जति र नखाने जति चाहिँ सामाजिक सुरक्षा।
जस्तै अब कोही व्यक्ति बिरामी भयो र आएन भने
तपाईँ बोल्नु सुनिन्छ, बोल्नु।
मानव 3 महिनासम्म हस्पिटलाइज भयो भने जो निरन्तरता गर्ने कुरा छ नि, सुरुमा थाहा थिएन, हस्पिटल गयो भनेको उसको सिक लिभले मेन्टेन गर्यो भनेको 15 दिनसम्म सिक लिभ थियो, मेन्टेन भयो, कन्टिन्यू गर्दै जाँदाखेरि लगभग 3 महिनासम्म पनि अनुपस्थित भयो भने सिक लिभले त उसले पाएन।
त्यस्तै बेलामा चाहिँ जति उसको स्यालेरी छ त्यो स्यालेरीको बेसिक स्यालेरीको 60% कोषले बियर गर्छ, कोषले दिन्छ।
होइन, मेरो क्वेसन
हजुर,
चाहिँ के हो भने जस्तै उसले कन्ट्रिब्युसन गर्ने, उसले रिफन्ड पाउने भनेको त कन्टिन्यू भयो भने पाउने हो, 60%सम्म पनि पाउने, तर 3 महिनासम्म ऊ अनुपस्थित भयो भने एउटा अफिसले हेर्ने भनेको त ऊ त अनुपस्थित हेर्ने हो भनेको 15 दिन उसको सिक लिभ कटिसकेपछि त बाँकीको जुन मानौ ऊ 45 दिन आएन भने बाँकीको 1 महिना त ऊ त अनुपस्थित हो नि, त्यसको त उसले तलब पाएन नि त, भने त कन्ट्रिब्युसन त जाने कुरा भएन भने अब उसले त्यो त्यसपछि चाहिँ पाउने, किन उसको कन्ट्रिब्युसन त ब्रेक भएन, किन तलबै दिएको छैन भने एसएसएफ किन दिने?
पहिला यस्तो थियो हाम्रो,
प्रोजेक्टहरू हुन्छ नि सर, उनीहरूको एनजिओ आइएनजिओहरूको त उनीहरूको त स्यालेरी त कन्फर्म हुँदैन, प्रोजेक्ट सर्ट पिरियडको लागि हुन्छ। त्यो अवस्थामा चाहिँ एनजिओ आइएनजिओहरू कुनै एउटा प्रोजेक्ट चाहिँ तपाईँको एसएसएफमा जाने कि नजाने, किनभने उनीहरूको त स्यालेरीको कुनै तपाईँको सर्टेनै हुँदैन।
यस्तो छ, त्यहाँ चाहिँ यदि इम्प्लोयर र इम्प्लोइको सम्बन्ध छ कि नै भन्ने कुरा हो। नर्मली एनजिओ आइएनजिओ भनेको झन् 100% एसएसएफमा आउँछन्, किनभने उनीहरूको कम्प्लायन्सको कुरा हुन्छ। उनीहरूको स्यालेरी हरेक महिना जति दिन्छ एज अ इम्प्लोयरले होइन, त्यो स्यालेरीको आधारमा भएन, हामीले पछि बेनिफिट दिँदा पनि उसलाई एभरेजको आधारमा दिने भन्ने छ होइन, लास्ट 12 मन्थको एभरेज त्यसरी। त्यही भएर जति स्यालेरी भए तापनि एक महिना 20,000 अर्को महिना 40,000 छ भने पनि पिएफ चाहिँ एड गरेर आउनु पर्यो यदि इम्प्लोयर र इम्प्लोइ हो भने।
जस्तो मैले भन्न खोजेको कन्टिन्युटी नै भएन। जस्तो तपाईँको प्रोजेक्ट त तपाईँको 3 महिनाको हुन्छ, 6 महिनाको हुन्छ, 9 महिनाको हुन्छ।
हजुर, होइन, एक दिन भए नै आउनु पर्यो। यदि कुनै पनि कर्मचारीले एक महिना मात्रै पनि जागिर खाछ भने उसलाई चाहिँ 20% इम्प्लोयरले थपिदिनु पर्यो, 11% इम्प्लोयरले थप्नु पर्यो। त्यसपछि बिचमा ग्याप भएछ भने त्यो ग्यापको कुरा अर्कै भयो। तर यदि एक महिना पनि, मैले भने नि त, लेबर एक्ट 2048 चाहिँ 10जना मात्रै भएको कम्पनीमा लाग्थ्यो, 74 चाहिँ एकजनामै लाग्छ। पहिला पर्मानेन्ट र टेम्पोररी भन्ने थियो, अहिले पर्मानेन्ट र टेम्पोररी भन्ने छुट्टै थिएँ। मैले खासै सामाजिक सुरक्षा कोषको कार्यक्रम भएकै देख्थेन के, तर अहिले एसएसएफमा आउँदाखेरि दिनदिनै कार्यक्रम मात्रै हुन्छ क्या एसएसएफको। त्यो के रहेछ कि त्यो कनेक्सन नभएर हो कि होइन, आफूसँग त्यस्तो हुँदो रहेछ।
तपाईँले कुनै संस्थाले हाम्रोमै आएर ट्रेनिङ दिनु पर्यो, हामीलाई यसलाई बुझाइदिनु पर्यो भन्यो भने हाम्रो टिम छ सूचीकरणको शाखा, उहाँहरू चाहिँ गएर तपाईँहरूलाई चाहिँ ट्रेनिङ दिने काम चाहिँ गर्नुहुन्छ है। त्यो चाहिँ तपाईँले इनिसिएसन लिएर फोन गरेर बोलाउनु पर्यो, आउनुहुन्छ है। यसमा
स्लिप लगेपछि ट्याक्स क्लियरेन्स दिन्छ, 1% तिरेको लानु पऱ्यो क्या तपाईँले।
दिन्छ, लानु पर्यो त्यो।
त्यो भयो भने तपाईँको इटिडिएस जरुरी पर्दैन।
तर इटिडिएस कति कुरालाई चाहिन्छ कि भनेर मैले भनेको।
नमस्कार, हामी यहाँ सहभागीको प्रतिक्रिया लिने क्रममा छौँ। उहाँले आफ्नो नाम, स्कुलको नाम व्यक्त गरिदिनुहुन्छ। उहाँ मेरो साथी पनि हुनुहुन्छ। Thank you,
धन्यवाद देव सर। म Shivram Giri, Milestone Youth English स्कुलको संस्थापक प्रिन्सिपल। आज यस अडिटर्स एसोसिएसन नेपालले हामीलाई चाहिँ एउटा यो उद्योग व्यवसायी, व्यापारी, लेखापालहरूसँगको एउटा स्कुल कलेजहरूको चाहिँ यो सामाजिक सुरक्षासँग सम्बन्धित अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेर जुन हामीलाई सामाजिक सुरक्षा कोषको विषयमा थाहा नभएका धेरै कुराहरू स्पष्ट पारिदिनु भयो, धेरै जानकारीहरू पाइएको छ। यसको लागि आयोजक संस्थाप्रति हार्दिक धन्यवाद।
thank you, thank you, thank you Giri सरलाई। डाक्टर साहब हुनुहुन्छ, उहाँ पनि सुन्दरवन स्कुलको फाउन्डर हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ। उहाँले पनि केही प्रतिक्रिया दिनुहुन्छ आजको कार्यक्रममा। नाम आफ्नो भनेर स्कुलको नाम,
नमस्ते हजुर, हजुरहरू अनि हजुर, म सुन्दरवन स्कुलको प्रिन्सिपल। सर्वप्रथम म आयोजकलाई धन्यवाद दिन चाहन्छु होइन।
नाम पनि भनिदिनु
उहाँहरूले, हजुर, म डाक्टर श्रद्धा कोइराला, सुन्दरवन स्कुलको प्रिन्सिपल। सर्वप्रथम म यहाँको सबै आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति राम्रो प्रोग्राम गरेर हामीलाई जे होस् अवेरनेस दिनुभयो होइन। हामीलाई कतिपय कुराहरू हामीलाई थाहा थिएन, अब त्यो कुराहरू हामीले बुझ्यौँ, सिक्न पायौँ है। अब आगामी अहिले त एउटा सेसन सक्यो, अब अर्को सेसनमा पनि हामी धेरै कुरा सिक्न सक्छौँ भन्ने अपेक्षा राखेको छु र म साथै धन्यवाद दिन चाहन्छु सबैलाई।
पर्यो। धेरै धेरै धन्यवाद म्यामलाई, धेरै धेरै धन्यवाद।
यस उसले कार्यक्रम जे चाहिँ गराउनु भएको छ यो समय सान्दर्भिक छ। यो चेतामूलक म वेद प्रसाद पौडेल, सपोर्ट सोसाइटी सहकारी संस्थाबाट बालाजुबाट प्रतिनिधित्व गर्छु र यो जुन कार्यक्रम सञ्चालन गर्नुभयो आयोजकलाई हामी धन्यवाद दिन चाहन्छौँ।
होइन, नाम थर स्कुल संस्था भन्नु।
यो ज्ञानवर्धक छ। कमसेकम यो कार्यक्रमहरू अझ चेतनामूलक भएको कारणले अझ अगाडि भएको भए अझ धेरै अगाडि बढ्थ्यो होला, समाजले धेरै चेतनाको वृद्धि गर्थ्यो होला। तथापि पनि ढिलै भए पनि कार्यक्रम गर्नुभएकोमा आयोजकप्रतिलाई धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू अझ अगाडि बढ्दै जानुहोस्, एक धन्यवाद दिन्छु।
यो सामाजिक सुरक्षाको जुन प्रेजेन्टेसन भएको थियो हाम्रो सिएसआरले गर्नुभएको थियो, के प्रतिक्रिया छ यहाँको?
हजुर हजुर, होइन, उहाँले जे प्रतिक्रियाहरूमा हामीलाई कौतूहलता भएका धेरै जिज्ञासाहरू मेटाइदिनु भएको छ र हामीलाई जनजीवनमा चाहिने नेपालीहरूलाई गरिबीको रेखाबाट उठाउनलाई लिए अहिले सामाजिक सुरक्षाले जे पहल गरिरहेछ यो सेक्युरिटी प्रदान गरेको छ।
सेक्युरिटी प्रदान गरेको छ जे होस्।
यहाँ उहाँ आयोजक तथा भट्टराई सरलाई बधाई धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू अझ अगाडि बढाउन अनुरोध गर्छु।
Thank you, thank you, धेरै धेरै धन्यवाद। आजको कार्यक्रम कस्तो रह्यो यसो प्रतिक्रिया दिनको लागि आफ्नो नाम, स्कुलको नाम,
आज यो चाहिँ हाम्रो चाहिँ नेपाल अडिटर्स एसोसिएसनले गरेको कार्यक्रम यो एकदम रोचक तरिकाको भएको छ। यहाँ चाहिँ सबैले सिक्ने मौका धेरै पाउनु भएको छ। अहिलेसम्म हामीले यो एसएसएफको बारेमा चाहिँ बुझ्यौँ र धेरैले चाहिँ क्लियर नभएको अवस्थामा यहाँ सबैलाई क्लियर गराउने काम भएको छ र यो एसोसिएसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
संस्था, स्कुलको नाम, हजुरको नाम।
मेरो Govinda Thapa, Bright Angels School, Chandragiri 7।
Thank you, धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो भयो, के भयो, के सिक्नुभयो कि के भयो भनेर।
ए अँ, ठिकै छ। आजको कार्यक्रम एसएसएफको बारेमा पढाउनु भएको थियो होइन। अब त्यसबारेमा अब हामीलाई चाहिने सबै चिजहरू पछिको लागि सुविधाहरू अहिले पैसा तिर्यो भने होइन, पेमेन्ट गर्दै गयो भने महिनै महिनामा पेमेन्ट गऱ्यो भने त्यसबाट हामीले पछि के के सुविधाहरू पाउँछ त्यसको बारेमा सिकाउनु भएको थियो।
नाम, सहभागी भएको संस्था के हो हजुरको?
ए मेरो ए म अडिटरबाट आएको, आर्य अडिटरबाट आएको, आर्यबाट।
हजुर, ए अडिटरको फर्ममा?
अँ, अडिटरको फर्मबाट आएको।
ए नाम त भन्नै परेन, मलाई नै थाहा छ, सुषमा राजभण्डारी।
सुषमा राजभण्डारी वैद्य।
ल धन्यवाद, धन्यवाद सुषमालाई धेरै धेरै धन्यवाद है।
Thank you.
नमस्कार, हामी यहाँ मेरो आदरणीय पहिले अन्तर संस्थानको अध्यक्ष पनि भइसक्नु भएको कुलबहादुर आचार्यजी हुनुहुन्छ।
आजको कार्यक्रम के कस्तो भयो म उहाँलाई सोध्न चाहन्छु। कुलबहादुरज्यू,
ए म चाहिँ यो आजको यो काठमाडौँ अडानले आयोजना गरेको।
पहिले नाम, सहभागी संस्था।
ए हस्, ल, मेरो नाम कुलबहादुर आचार्य, म मदन भण्डारी बौद्धिक मञ्च नेपालको निवर्तमान अध्यक्ष र म धेरै संस्थाहरूमा यो विभिन्न सङ्गठन काममा क्रियाशील व्यक्ति हुँ। आज यो काठमाडौँ अडानले आयोजना गरेको यो लेखासँग सम्बन्धित तालिममा म सहभागी हुँदाखेरि मैले सुरुको जुन क्लास छ, सुरुको क्लास महेश घिमिरेजीले लिनुभएको सामाजिक सुरक्षा कोष सम्बन्धी
कसैले पनि मञ्चमा आएर बोल्ने कसैको पनि चाहना जस्तो चाहिँ लागेन। अर्को मैले एउटा चाहिँ
सिए
असाध्यै
अनुरोध गरेँ, ठिकै छ, यहाँ आएर
पनि हो।
उहाँ सिए पनि हुनुहुँदो रहेछ, त्यहाँको सहनिर्देशक पनि हुनुहुँदो रहेछ र मैले चाहिँ उहाँको कक्षा असाध्यै उपयोगी, हामीलाई जानकारी प्राप्त गर्न पर्ने नै कुराहरू धेरै कुराहरू प्राप्त भएको छ।
चाहिँ बोल्ने अवस्था भन्दा पनि माइकबाट कहीँबाट बोल्नुहुन्छ भने पनि पाउनुहुन्छ। छोटो एउटा चाहिँ केही प्रतिक्रियाको अपेक्षा गरेका छौँ हामीले। हात उठाइदिनुहोस्, माइक त्यहीँ आइपुग्छ।
मैले जुन पहिलो कक्षा असाध्यै उपयोगी ठानेको छु, मलाई खुसी लाग्यो। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो कुलबहादुर आचार्यज्यूलाई। Thank you, धन्यवाद।
यो आजको कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण यो अडिटर एसोसिएसनका पदाधिकारीहरू, सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण मान्य गर्ने सङ्घ संस्थाका व्यक्तित्वहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सुरक्षा सम्बन्धीका कुराहरू सामाजिक सुरक्षा ऐन 2074 आइसकिसकेपछि अब आइएलओ अन्तर्राष्ट्रिय सङ्गठन र चाहिँ अब यो सरकारको बिचमा भएका सम्झौताहरू, सङ्घ संस्थाहरूको बिचमा भएका सम्झौताहरू लागू हुने क्रमहरू चाहिँ भएको हो। अब अहिले जुन हामीले यो खास गरेर यो प्रशिक्षण हामीले प्राप्त गरेका छौँ, यो चाहिँ अनिवार्य सामाजिक सुरक्षा चाहिँ मा चाहिँ समावेश हुनुपर्छ अनिवार्य रूपमा सबै सङ्घ संस्थाहरू भन्दाखेरि। अब यसमा चाहिँ धेरै हामी जानकारी थिएनौँ, यसमा अलिकति धेरै अब जानकारी हामीलाई प्राप्त पनि भयो, हामी धन्यवादै दिन्छौँ। र हामीले त के सोच्यौँ भने अब फेरि हाम्रो कार्यक्रम भयो भने घिमिरे सरलाई बोलाउनु पर्छ है भन्ने पनि हामीले चाहिँ विचार गरेका छौँ। त्यसले गर्दा त्यो उहाँको त्यो प्रस्तुति हामीलाई चित्तबुझ्दो नै भएको छ। धेरै कुराहरू अब त कहाँ बुझ्न सकिँदो रहेछ र होइन सबै कुरा। अब उहाँलाई उहीँ नै बोलाएर नै अब बुझ्ने नै कोसिस गरिने नै हो।
यस पछाडि महेश सरलाई विशेष धन्यवादसहित बिदाई गर्नलाई हामीले उहाँलाई एउटा चाहिँ सानो उपहार स्वरूप अहिले चाहिँ यो टोकन अफ लभ भन्ने चाहिँ अवस्था छ, उहाँलाई चाहिँ हाम्रो अध्यक्षजीले चाहिँ हस्तान्तरण गरेर बिदा गर्ने चाहिँ कार्यक्रम छ।
रोशन सापकोटा, महेश सर जस्तै म पनि पेसाले चार्टर एकाउन्टेन्ट र विगत 10 वर्षदेखि म अडिटिङ र ट्याक्सेसनको फिल्डमा काम गरिरहेको छु। र धन्यवाद अडान काठमाडौँलाई मलाई यो सेसन प्रेजेन्ट गर्ने मौका दिनुभएकोमा। आज हामी अब लगभग हामीसँग 1-1.5 घन्टा जस्तो समय होला है सर, 1.5देखि 2 घन्टा, 2 घन्टा ठिक छ। म सकेसम्म छिटै ऱ्यापअप गर्छु कि तपाईँहरू पनि अब यत्रो समयदेखि बसिरहनु भएको छ होइन, सकेसम्म 1.5 घन्टामा ट्राई गर्छु, भएन भने 2 घन्टाभन्दा बढी त म लम्ब्याउँदिनँ। हामीले आजको यो सेसनमा व्यवसायीले जान्नै पर्ने करका कुरा, लेखाका कुरा र सँगसँगै लेखा परीक्षणका कुराहरूको विषयमा चर्चा गर्नेछौँ। डिफ्रेन्ट सन्दर्भ जोडेँ, किन भन्दा नेपालमा कर धेरै लाग्छ धेरै लाग्छ भनेर सुनिन्छ, मिडियामा पनि सुनिन्छ, नेपालमा अत्याधिक कर भयो भन्ने सुनिन्छ। के रहेछ त कर, कस्ता कस्ता कर लाग्दो रहेछन् त भन्ने विषयमा एउटा सानो यहाँ एउटा प्रेजेन्टेसन छ। यसमा तपाईँले हेर्नुहुन्छ भने एकतिर गाडी छ, सानो गाडी देखिरहनु भयो होला, त्यसपछि उतापट्टि चाहिँ पेट्रोलको कुरा छ। एउटा गाडीमा तपाईँहरूले सुन्नुभयो होला इन्डियामा 10-15 लाख रुपियाँ पर्ने गाडी यहाँ 60 लाख पर्छ भन्ने सुनिरहेकै कुरा हो होइन। त्यो वास्तविक हो कि साँचो हो कि झुटो हो भन्ने विषयमा एउटा मैले रियल प्रज्ञापन पत्रको फोटो खिचेर लिएर आएको छु। एउटा जस्ट नाम मेन्सन नगरिकन जुन ट्याक्स लिएको दरलाई मात्र लिएको छु। त्यहाँनिर तपाईँले एउटा 15 लाख रुपियाँको नेपाली करेन्सी 15 लाखको गाडी छ, इन्डियाबाट आउँदाखेरि भन्सारमा नेपाली करेन्सी 15 लाख छ। त्यो भनेको झन्डै आइसीमा हेर्नुहुन्छ भने 10 लाख पनि भएन। आइसीमा चाहिँ कुरा गर्दा 10 लाखभन्दा तलको गाडी छ। त्यसमा के कर लाग्दो रहेछ भन्दाखेरिमा पहिला सुरुमा 77.6% भन्सार लाग्दो रहेछ। त्यो इन्डियाबाट आएको भएर त्यति भएको, यदि इन्डियाबाट हुन्थेन भने त 80% हुन्थ्यो है। इन्डियाबाट चाहिँ साफ्टा भन्ने छ एउटा, सार्क राष्ट्रभित्र जति पनि आयात हुन्छ त्यहाँ केही थोरै सहुलियत छ 2-3%को। अब 77देखि 80%सम्म भन्सार लाग्दो रहेछ। 80% भन्सार लागिसके पश्चातमा जुन 15 लाख रुपियाँ छ त्यसमा 80% भन्सार लागेर त्यो पनि जोडिन्छ। 15 लाख प्लस 80% भन्सार लागेर जोड्दाखेरिमा त्यो 26,70,000 जति हुन्छ। जोडिएर आएको एमाउन्टमा फेरि 60% एक्साइज ड्युटी भनिन्छ, इसिएस लाग्छ। नजोडिकन होइन, जोडेर आएको 15 लाखमा लाग्दैन कि त्यो 60 लाख, त्यो 26 लाखमा लाग्छ। अनि फेरि गएर त्यो 26 लाखमा 60% लाग्दा 16 लाख रुपियाँ कर लाग्यो। अनि त्यो 16 लाख पनि फेरि जोडिन्छ कि त्यो जोडिन्छ। त्यो भइसकेपछि तपाईँको पुग्छ 42 लाख रुपियाँ, 15 लाख 42 पुगिसक्यो। 42 लाखमा फेरि 13% भ्याट लाग्छ। भनेपछि भ्याट चाहिँ केमा लाग्यो? भन्सारमा पनि लाग्यो, त्यसपछि गएर एक्साइजमा पनि लाग्यो। अनि फेरि भ्याट लागिसकेपछि भ्याट कति लाग्यो? 5 लाख रुपियाँ लाग्यो, 5,57,000 रुपियाँ भ्याट लाग्यो 42 लाखमा। अब पुग्यो 48 लाख रुपियाँको प्राइस। अनि फेरि त्यसमा लाग्छ 8% रोड डेभलपमेन्ट फी भनेर लाग्छ, जुन सडक निर्माण दस्तुर भनेर फेरि लाग्छ। त्यो गर्दाखेरि यसको प्राइसिङ कस्टिङ हेर्नु भने 52-53 लाख रुपियाँ कस्टिङै पऱ्यो। अब त्यसपछि बिचरा व्यवसायीले पनि के गरोस्, त्यसलाई ल्याउनु पऱ्यो, भन्सार छुटाउनु पऱ्यो। भन्सार छुटाउँदाखेरि क्लियरिङ एजेन्टलाई पैसा दिनु पर्ला, अनि ट्रान्सपोर्टेसन कस्ट लाग्ला, अनि त्यसपछि गएर डिलरलाई पनि मार्जिन राखिदिनु पर्ला, अलिकति आफूले पनि मार्जिन खानु पर्ला। त्यो पक्कै 60 लाखभन्दा तल बेचेर त फाइदा छैन त व्यवसायले, गाडी ब्याङ्कको ब्याजमा ब्याज तिर्नु पर्ला। त्यसरी गर्दा 15 लाखको गाडी नेपालमा 60 लाख पुग्नु भनेको सामान्य कुरा हो है बाहिरबाट। अब यो भनेको चाहिँ नेपालमा यदि यहाँ मैले यो किन देखाइरहेको छु भन्दा नेपालमा हामीले आज टपिक कुरा गरिरहेको छौँ, जस्ट करको कुरा गरिरहँदा नेपालमा कसरी कर लिइन्छ भन्ने कुरा मैले देखाउन मात्रै गरिरहेको छु। हामीलाई चाहिँ कुन करले बढी पेल्छ भन्दा हामीले जुन आयकर तिर्छौँ नि त्यसले चाहिँ हामीलाई पिरोलिरहेछ, यो करले पिरोलिएको छैन कि हामीलाई। किन पिरोलिएको छ भन्दा थाहा नै पाएको छैन कर तिरेकै, थाहा पाउनु पऱ्यो नि त पहिला हामीले कर तिरेको छौँ भन्ने कुरा त। अब करमा कुन तिरेछ, ओहो मेरो त टिडिएस 1% काटिदियो भनेर त्यो टेन्सन मारेर बसिरहेको छौँ हामी। त्यो चाहिँ टेन्सन छ हामीलाई, 10% मेरो काट्यो, 39% मेरो काट्यो भने चाहिँ हामीलाई एकदम पिर छ। यहाँ तपाईँको 251% दिएको मतलबै छैन। तपाईँको 102 रुपियाँमा खरिद हुँदो रहेछ इन्डियाबाट नेपालमा। यो डाटा चेन्ज भइरहन्छ है, किन भन्दा पेट्रोलको प्राइसमा उतार चढाव भइरहन्छ, अलिअलि चेन्ज होला, तर हामी बेस डाटा मान्न सकियो। 102 रुपियाँको पेट्रोलमा के के कर लाग्दो रहेछ तपाईँहरूलाई सानो होला, नदेखियो होला लाग्छ है, अलिकति सानो छ साइज। भनेको के त भन्दै गर्दाखेरिमा चाहिँ एनएफआरएस भनेको यो नेपालको एकाउन्टिङ जुन छ त्यो एकाउन्टिङ र विश्वस्तरीय रूपमा जुन एकाउन्टिङ हुनुपर्छ त्यो एउटै हुनुपर्छ भन्ने मान्यताका साथमा आएको एउटा एकाउन्टिङ नियम हो, सिम्पल भाषामा। यो चाहिन्छ कि चाहिन्न भन्ने विषयमा गर्दाखेरिमा यदि हाम्रो नेपालको एकाउन्टिङ सिस्टम विश्वको एकाउन्टिङ सिस्टमसँग एकरूपता भएन भने बाहिरको मान्छेले नेपालको एकाउन्टिङ बुझ्ने भएन। अब नेपाली भाषा बाहिरको इभन इन्डियनले बुझ्दैन, युएसकोले बुझ्दैन, त्यस्तै हुने भयो त पनि। त्यही भएर एकाउन्टिङको बोल्ने भाषा एउटै हुनुपर्छ है भनेर चाहिँ यो आएको।